नमस्कार, अल इन वान बिजी युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। राष्ट्रिय वाणिज्य बैंकको पूर्व योग्यता परीक्षाको तयारी गर्नका लागि आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको हाम्रो टपिक रहेको छ बैंकिङ र ऐन नियम अन्तर्गतको बैंकिङ विकास र नेपालमा हालको बैंकिङ अवस्था अन्तर्गतको पहिलो पार्ट 1 लिएर उपस्थित भइसकेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने ढिला नगरी च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला भन्दै आजको पहिलो प्रश्न राख्न चाहे। पहिलो प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? एन्सर रहेको छ विक्रम सम्वत 2013 वैशाख 14 गते। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकको स्थापना कुन ऐन अन्तर्गत भएको हो? नेपाल राष्ट्र बैंकको स्थापना कुन ऐन अन्तर्गत भएको हो? यसको एन्सर रहेको छ नेपाल राष्ट्र बैंक ऐन 2012। त्यसैगरी अर्को प्रश्न रहेको छ, हाल प्रचलित नेपाल राष्ट्र बैंक सम्बन्धी कानुन कुन हो? हाल प्रचलित नेपाल राष्ट्र बैंक सम्बन्धी कानुन कुन हो? यसको एन्सर रहेको छ नेपाल राष्ट्र बैंक ऐन 2058। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 कहिलेदेखि प्रारम्भ भएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2058 माघ 17 गते। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कसको पालामा मुद्रा प्रचलनमा आएको मानिन्छ? नेपालमा सर्वप्रथम कसको पालामा मुद्रा प्रचलनमा आएको मानिन्छ? यसको एन्सर हो मानदेव। त्यसैगरी अर्को प्रश्न रहेको छ, राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? यसको एन्सर हो मनाङ। त्यसैगरी अर्को प्रश्न रहेको छ, राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ? यसको एन्सर रहेको छ गुणाङ्का। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन्? नेपालको 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन्? यसको सही एन्सर रहेको छ सदाशिव मल्ल। त्यसैगरी अर्को प्रश्न रहेको छ, तामाका सिक्का चलाउने मल्ल राजा रत्न मल्ल हुन् भने चाँदीका सिक्का चलाउने मल्ल राजा को हुन्? यसको एन्सर रहेको छ महेन्द्र मल्ल। त्यसैगरी अर्को प्रश्न रहेको छ, हालसम्म नेपालमा कति दरका कागजी नोटहरू प्रचलनमा रहेका छन्? यसको एन्सर हो 11। त्यसैगरी अर्को प्रश्न, नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा पहिले कुन अड्डाबाट नोट निष्कासन गरिएको थियो? नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा पहिले कुन अड्डाबाट नोट निष्कासन गरिएको थियो? यसको एन्सर हो सदर मुलुकी खाना। त्यसैगरी अर्को प्रश्न रहेको छ, छालाको मुद्रा कसले चलाएका हुन्? यसको एन्सर हो सिद्धि नरसिंह मल्ल। त्यसैगरी अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 1623 महेन्द्र मल्ली नामक मुद्रा कसले प्रचलनमा ल्याएका थिए? प्रश्न फेरि सुन्नुहोस्, विक्रम सम्वत 1623 महेन्द्र मल्ली नामक मुद्रा कसले प्रचलनमा ल्याएका थिए? यसको एन्सर हो महेन्द्र मल्ल। त्यसैगरी अर्को प्रश्न रहेको छ, बीचमा पुवाल परेको मुद्रा निकाल्ने राजा को थिए? बीचमा पुवाल परेको मुद्रा निकाल्ने राजा को थिए? यसको एन्सर हो श्री 5 पृथ्वी वीर विक्रम शाह। त्यसैगरी अर्को प्रश्न रहेको छ, राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य कसले गर्थ्यो? यसको एन्सर हो सराफखाना। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपाल बैंक लिमिटेडको उद्घाटन कसबाट भएको थियो? यसको एन्सर हो राजा त्रिभुवन। त्यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्र बैंकले जारी गर्ने नोटलाई के भनिन्छ? यसको एन्सर हो बैंक नोट। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकद्वारा सर्वप्रथम कहिले नोट निष्कासन गरिएको हो? नेपाल राष्ट्र बैंकद्वारा सर्वप्रथम कहिले नोट निष्कासन गरिएको हो? यसको एन्सर हो विक्रम सम्वत 2016 फागुन 7 गते। त्यसैगरी अर्को प्रश्न रहेको छ, टक्सारमै गल्ती गरिएको सिक्कालाई के भनिन्छ? यसको एन्सर हो फिडो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। योभन्दा अगाडिका एकदमै महत्त्वपूर्ण भिडियोहरू छुटाउनु भएको छ भने स्क्रिनमा राखिदिएको छु, स्क्रिनमा टच गरेर हेर्न सक्नुहुनेछ र भिडियोको बारेमा प्रतिक्रिया दिन पनि नभुल्नुहोला। अब आउने अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोबाट बिदा लिन्छु। हस्त नमस्कार।